हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। र आज चाहिँ भने म धेरै बाद है भिडियो बनाइरहेको छु र अहिलेको मेरो गुड मर्निङ भइरहेको छ मङ्गरजुङबाट। आज चाहिँ हाम्रो प्रियाको बिहा हो, त्यही लागि सानो भ्लग बनाउनु पर्यो भनेर चाहिँ म आएको छु है। हेर्दै जानु होला कस्तो हुन्छ के हुन्छ है। म तपाईँलाई फर्स्ट टु लास्ट देखाउने छु। यहाँ अब है भाँडाकुँडा थुप्रिरहेको छ गाइस हो। आमाले चाहिँ भर्खरै हाम्रो घरहरू पुसपास पारिसकेर पनि अब यहाँ धमाधम काम सुरु हुन्छन्।
यहाँ चाहिँ आगो तपाइ भइरहेछ बिहानै है।
गाइसले यहाँ आगो ताप्दैछ, पानी उम्लिँदैछ हो। यस्तो अँधेरो छ हेर्नुहोस् होला। अहिले त भर्खर त 4 बज्दैछ, अघि उठेको हामी हो। भाँडा मोल्छु म चाहिँ चिसो पानीमा। गाइस मलाई चाहिँ यहाँ है भाँडा मोल्नु स्टार्ट भयो हो। हेरिहाल्नु तपाईँहरूले, उज्यालो पनि भइसक्यो। पानी चाहिँ भने एकदमै ठिराउने छ हो।
डेक्ची त उचालिन सक्नु छ,
साह्रै चिसो पानी, मेरो हात त त्यस्तो भइरहेछ कामेर भयो। बाउ भयो ब्रसहरू? मेरो बुढा के हो विचार, फेरि सुत्ने नै छ क्या हौ? निन्द्रा पुगेन? यहाँ हेर्नुहोस्, यहाँ है पुच्काहरू के के चाहिँ छ नि यहाँ खानेकुराहरू। लै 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 हाम्रो चाय बनाउनु हुँदैछ यहाँ डियर सिस्टर दिपिका पाखरिङ। यता हाम्रो यहाँ सिजले चाहिँ यहाँ मैला उठाउनु हुँदैछ
हामी त यहाँ साफसफाइमा लागेको छौँ है गाइसहरू।
अघि उठेर पनि है। यहाँ चाहिँ भने अब खसीको मासु कटिङ हुन लागेको छ है।
यो चाहिँ तपाईँको मटन बनिँदैछ, कटिङ हुँदैछ।
मटन कटिङ है,
हजुर हजुर। यो खुकुरी मैले घरमा लगिहालेँ त। कहिले हुन्छ उयो?
Mutton cutting.
गर्नु पिस गर्नु न। तिम्रो जिम्मा छ है अपरेटर, मलाई देख्दै कि
यहाँ चाहिँ भने फेरि है सब्जीहरूको पनि कटिङ हुँदैछ। सब्जी भन्दा पनि यहाँ जराहरू छिल्नु हुँदै थियो है सबैजनाले। के अँ लु हेर्नुहोस् यहाँ डेकोरेसन एकदमै दामी भएको छ हो।
हजुर हजुर,
यहाँ सबै चेयरहरू बनाउनु हुँदैछ सबैजनाले, भाइहरूले, दाजुहरूले। र यहाँ मण्डप चाहिँ छ यस्तो है, हेर्नुहोला तपाईँहरूले, एकदमै दामी भएको छ हो।
पर्दैन भन्छु कि।
त यहाँ चाहिँ छ फेरि। र यताबाट चाहिँ हेर्दा चाहिँ भने मङ्गरजुङको नजारा चाहिँ एकदमै दामी देखिरहेको छ है। बिहान यो चाहिँ छ गुम्बा हो।
यसले चाहिँ 40 वर्षमा फुल्छ अरे हौ एकपल्ट।
लु हेर्नुहोस् यहाँ 40 वर्ष बाद फुलेको के हो, प्लान्टै हो, क्याक्टस।
क्याक्टस उयो है, क्याक्टसको यो
के दामी हो है।
यो चाहिँ कफी रहेछ, हल्का पाक्दै रहेछ हौ।
कफी है।
यता चाहिँ पाक्दै रहेछ, अरू चाहिँ काँचै रहेछ।
चुवाको फुल हेर्नुहोस् होला यहाँ है, के राम्रो भएको रहेछ। आमा यहाँ त खाँदैन पनि होला हौ बेसी भएर है। र यहाँ चाहिँ भने हामी गुम्बाको दर्शन पनि एकछिन गर्नु पर्यो भनेर हामी चाहिँ हो दिदीबहिनी भदैनी चाहिँ जाँदैछौँ। भित्र पस्नुहुन्छ हामी?
पस्दा हुन्छ नि।
के? र गुम्बादेखि बाहिरबाट नजारा चाहिँ यस्तो देखिरहेको छ। र यहाँ भने हाम्रो लामा मेमेहरू पनि आइपुग्नु भएको थियो र बेहुला बेहुलीको लुगाफाटाहरू पनि यहाँ हाम्रो भेनाजुले निकाल्नु हुँदै थियो। र यता फेरि बाउ, हाम्रो बहिनी, नानीहरू बसिरहेको थियो। यता फेरि मेरो बुढाले खसीको मासु कटिङ गर्दै थियो। यता चाहिँ भने फेरि सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो है। अब त्यही हो, बिहा घर हो, बिजी त हुन्छ नै होइन। र बाहिर चाहिँ भने यस्तो दामी घाम लागिरहेको थियो है। बिहाको दिन चाहिँ यस्तो दामी दिन भइरहेको थियो। सबैजनाले यहाँ जराहरू पनि काट्नु हुँदै थियो र यता पुच्काको लागि रेडी गर्नु हुँदै थियो हो। झोलहरू बनाउनु हुँदै थियो, एकदमै दामी पुच्काको है। अन्त यो सबै फिटेर पनि उहाँहरूले हाल्नु हुँदै थियो। यहाँ चाहिँ भने खानापिनाको रेडी भइरहेको छ। सबैजना समाजकोहरू हुनुहुँदो रहेछ हो। सबैजना यहाँ कटिङ खाना पकाउनेहरू हुनुहुँदो रहेछ। माथि, उयो माथि छैन के? माथि चुल्हामा, हाँ? हिँड न। यहाँ हिँड न। ए अँ, यहाँ चाहिँ पाक्दैछ भत्ता, भत्तिया अरे हो। यहाँ पाक्दैछ। पानी पो रहेछ, पानी मात्रै रहेछ। खसीको झोल पाकेको छैन रहेछ गाइस, यहाँ पानी मात्रै उम्लिँदै रहेछ। चियाको डिपार्ट चाहिँ यता छ हो। यहाँ बन्दै रहेछ चाय चाहिँ।
के को चिया हो? यहाँ हाल्नु।
यहाँ पनि चेयरहरू राखेर सबै रेडी भइसकेको छ। यहाँ छतमा चाहिँ भने फेरि जन्तीहरूको लागि है बस्नु भनेर चाहिँ यहाँ बनाइदिनु हुँदै थियो। लु, यहाँ चाहिँ भने अब सबैजना रेडी पनि हुनु थाल्यो है। बिहाको दिन अब राम्री त हुनै पर्यो होइन। हाम्रो यहाँ शिष्य हुनुहुन्छ साडीको हो।
सात आठजनालाई भइसक्यो साडी लगाएको, आफू चाहिँ यो गति भइरहेको छु।
दामी लगाउनुहुन्छ नि त। मेरो छोरी पनि रेडी भइसक्यो। फाइनल लुक चाहिँ यस्तो छ। अलिक पर जाऊ। यो चाहिँ हो उसको चाहिँ निकिता दिदीको कमाल। यता ऊ पनि रेडी हुँदैछ हो। यता फेरि पर ब्युटिफुल भइरहेछ उसको फेरि।
लु खै घरि के हरायो अरे, घरि क्लिप हरायो भन्छ, यताको रेडी छैन। यो राखिदिनु नि कति लग्यो आइरन यो। यता चाहिँ हाम्रो यी साडी लगाइदिने चाहिँ सबैजनालाई उहाँै हुनुहुन्छ हाम्रो राम्री छे दिदी।
पार्लरमा तपाईँले यत्तिको साडी लगाइदिनु कति हो थाहा छ?
कति हो?
भने कमाइ।
कति हो?
एकजनाको साडी उयो हेरी हेरी हुन्छ, तर डिजाइन हेरी हेरी हुन्छ।
डिजाइन त कमाउँछ नि मलाई त। कस्तो कस्तो भन्छ।
कति छ भन्थ्यो त बहिनी?
फ्यामिलीभित्रमा खोलिदिनु नि त बिजनेस।
बिहा बिहामा।
वेडिङ आउँछ म।
यस्तोहरूले दिन्छ होला मुखिया त।
लाल खाता खोलिदिन्छ नि तपाईँको पहिल्यै।
यस्तो यत्तिको।
खान्छ त्यसले, मन पराउँछ सेलरोटी। ए, यस्तो सानो टिका छ भने देऊ न मलाई।
निकिता, यो खोल त अब।
बेहुलीको आमाको फाइनल लुक चाहिँ यस्तो छ। ब्रदरहरूको पनि यहाँ हुँदैछ।
ल, फेरि चेन्ज।
ला, कस्तो राम्रो देखेको थियो है। हेलो। यहाँ चाहिँ भने सबै हाम्रो फ्यामिली आइ पनि पुग्नुभयो।
बहिनी, ल, ल, हुन्छ बहिनी।
हेलो।
अहिले आउनु
हेलो, हेलो, हेलो।
ल, ल।
ए, बनाउ न।
यो ब्युटिफुल।
कहाँ मेरो छोरी थिएन, जबरजस्तीले खाना।
सुन्नु होइन। यहाँ चाहिँ भने हाम्रो परिवारको फोटोसुट पनि भइसक्यो है।
लामो आयो हो, लामो आत्मामा बाँच्छ भन न हौ। लामो भयो भन्छ, लाठी त्यो हो।
हजुर। ल, होस्, एकछिन तिहार आउँदैछ त अब।
मिठाई।
मिठाई, मिठाई लु, लानु पर्यो। हामी खानु आउँदैछु।
आयो? बिहार आयो?
हाम्रो बेहुली फाइनली आइपुगिसक्यो, हेर्नुहोला। हाँ?
गुम्बामा होला है।
हजुर।
यहाँ माथि छ नि।
बेहुला बेहुली आउँदा हुन्छ नि अब? बेहुला बेहुली।
लुगा फेरौँ न, लुगा फेर।
होइन हौ, लुगा फेरिहाल तिमीहरू।
त्यहाँदेखि मात्रै एकैचोटि गरौँ न त ल।
गरे गरे सबै भयो।
यता के पर्यो बेहुलीको? छेमा। यता पनि पर्यो छेमा। यता पर्यो बहिनी। यता पर्यो छेमा। यता पर्यो मम्मी। ए साली भन्दा कसलाई? साली के भयो?
एकजनालाई बोला न तिनजनामा। सबै आयो भने त झन् राम्रो।
है।
माथिपट्टिकोमा चाहिँ हाम्रो भाउजूलाई बोलाउन, हाम्रो भाउजूलाई।
हेलो। हेलो। कस्तो भयो खाना?
मेरो नातिनीको बिहा।
दामी भयो, दामी, दामी।
सुप खाँदिनौ? अहँ। किन हौ? लैजा निकिता। हेरिहाल यहाँ।
ताजे मेन्डल आनिसेनी लासो फ्याफुल्ला राप्चा लासो पिन है।
अब चाहिँ बेहुला र हाम्रो बेहुली, आजको राजा र रानी चाहिँ सिंहासनमा बसिसक्नु भएको छ है।
बेहुली यहाँनिर ज्वाइँ साहब उहाँहरूको सिंहासन चाहिँ यो तरिकाले निर्माण गरिएको छ। प्रिया भान्जीलाई कस्तो लागिरहेको छ? सिंहासन आजको है ज्वाइँलाई।
खाना खायो?
खाऊ, हुन्छ, खानु।
फेक है, त्यो फेक नै।
लाइनमै थियो त हौ, जानुपर्छ त हामी। हजुर। यता फर्केर, यता फर्केर। ल, माइजू, माइजू, माइजू। ओ प्रिया, कान्छा मामा बाजेको माइजू। चिनायौ? हाम्रो कान्छा मामा बाजेको चाहिँ माइजू है। दिदी चिनाउनु पर्छ है फेरि। यहीँबाट भइहाल्छ, पछाडि सेयर भयो। कुन चाहिँ छेमा हौ यो? जेठी, माइली, साइली, काइली।
छैन, अब मेरो नातिनी ज्वाइँ हो।
छेमा बोजू।
अब मिलनसार भएर आउनुपर्छ, त्यसरी लामो जिन्दगी बिताउनुपर्छ ल।
आशीर्वाद कडा है छेमा।
मेरो नातिनीलाई अब तिमी पनि एकदम राम्रो अब नै भएर गएको छौ, हामीले पनि त बुझेको छ है।
जेठा, माइला, साइला।
घर खानुपर्छ ल।
जाडो पनि हुँदै आयो, छोड्नु पनि थाल्यो अब त।
राम्रोसँगले गरेर खानु।
जेठी।
जाँदैन है। ए दिपिका दिदी।
दामी, हेरौँ यता, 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 यता। ल भयो। ल, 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 यता, यता फर्केर। ज्वाइँ। लु, उठ्यो, उठ्यो, उठ्यो।
Thank you, धन्यवाद।
प्रियाले उयो डाडु चाटेको छ है के हो, पानी पो होला जस्तो भयो त।
यतिमा म चाहिँ गिभ अप गर्छु ल। अब चाहिँ तै कभर गर ल। लु छोड्थेँ।
लु तँ यहाँ बस्दै उयो फोन पक्रिनु मेरो।
मलाई हो।
म पो साह्रै छिटो रहेछ त। तैँले पनि टिका लगाइन्छस्?
अँ, लाउँदिनँ।
होइन होइन, त्यो एउटा होस् न नि ल। यता हेर्नु निता दी। जाऊ त, जा त यहाँ यत्तिकै जाऊ।
चाहिँ भएको छ कि
ए के भनेको? घरि भिडियो कल भन्छ, घरि फोटो खिच भन्छ।
त्यहीबाट निकाल्छु ल।
यहीँबाट निकाल न। सारिका दिदी हल्का यता पनि हेर न हौ, के साह्रो छिटी हौ त। हजुर।
टिका लाउनु हुँदैन हो।
आशीर्वाद तपाईँहरूलाई हो। ल मैले त दक्षिणा दिइनँ त।
किन हाम्रो लकन दिनु।
ल प्रिया, अब यहाँ ऊ निसुले।
विशेषलाई।
ल प्रियाको माइतीमा आइपुग्यो फाइनली।
ल भएन।
छेमा माया छेमा ए खिचिहाल्ने तिमीहरू जान्छौ नि त है।
अँ।
माया
उयो गरिहाल्नुहोस् ल, हामी हजुर बसेन नि जान्छौँ नि। डाडु पानी चाटेको थियो कि दुईजनाले पानी आउन।
पर्दैन पानी दिएको छैन त्यहाँ।
अब कहाँ?
र यो भिडियोलाई चाहिँ भने म यतिमै अन्त गर्दैछु है। र जति पनि तपाईँहरूले फुल वाच गरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है। र मैले अब जति मैले अब भिडियोहरू क्याप्चर गर्नु सकेको थिएँ त्यति नै मैले हालेको छु होइन। अन्त अब हाम्रो चाहिँ यहाँ दादाहरू झर्नु हुँदैछ हो, त्यसको बाद चाहिँ हामी चाहिँ बागडोग्रा पुग्ने हो है। यहाँ चाहिँ हामी आधी बाटोमा रोकिरहेको छौँ दादाहरूलाई झार्नुको लागि। हुन्छ, thanks for watching, bye bye सबैजनालाई।